सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आउन साथ जानकारी प्राप्त हुनेछ।
नमस्कार दर्शकवृन्द, विभिन्न विषयवस्तुहरू समेट्ने एउटै मात्र दर्शन सङ्गालो युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। साथीहरू, सदा जस्तै आज पनि उपस्थित भइसकेका छौँ। आजको भिडियोमा फरक तर रोचक विषयवस्तु प्रस्तुत गरिनेछ। आजको भिडियो के सम्बन्धी छ भन्ने कुरा त हजुरहरूले टपिक हेरेर थाहा पाइसक्नु भएको होला, तर पनि विस्तृत रूपमा जानकारी प्राप्त गर्नका लागि यो भिडियो प्रस्तुत गरिएको छ। आउनुहोस्, वास्तवमा एउटा इमान्दार केटी भनौँ या असल महिलाको लागि आफ्नो जिन्दगी जिउने क्रममा विभिन्न कुराहरूको आवश्यकता पर्दछ। त्यसकै क्रममा अझै विशिष्टतालाई निहाल्दा जिन्दगीमा केही गर्नु छ भने केटीहरूले कस्ता केटाहरू खोज्छन् भन्ने सन्दर्भलाई आज दमदार प्रस्तुत गरिनेछ। कृपया भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। साथीहरू, केटीहरूको छनौटलाई जवाफ दिन त अत्यन्तै गाह्रो छ, तर प्रायःजसो किशोरीहरू स्मार्ट, हास्यास्पद, बौद्धिक र आत्मविश्वासी केटाहरू मन पराउँछन्। त्यसो भए आज हामी कुन शैलीका केटा केटीहरूले मन पराउँदछन् भन्ने कुराहरू हेर्नेछौँ। हरेक केटीहरूको फरक फरक विचार हुन्छ, त्यसैले धेरैजसो केटीहरूको लागि कस्तो केटा मन पर्छ त भन्ने सन्दर्भमा पहिलो नम्बरमा पर्न आउँछ समझदार या बुद्धिमान। साथीहरू, केटीहरूको लागि बुद्धिमान केटा धेरै मनपर्छ, किनकि त्यस्ता केटाहरूसँग केटीहरूले आफूलाई सुरक्षित ठान्दछन् र कुनै पनि हिसाबले कुराकानी गर्न हिचकिचाउँदैनन्। उनीहरूलाई सजिलै थाहा हुन्छ कि त्यस्ता समस्याहरू सजिलै समाधान गर्न सकिन्छ। बुद्धिमान केटाहरू सही सल्लाह सुझाव दिन्छन्, कुनै पनि प्रकारको समस्या आएमा सहजताका साथ समस्याहरूलाई निराकरण गर्दछन्। अब आउनुहोस् दोस्रो नम्बरमा, मिठो गीत गाउने, सङ्गीत मन्थन गर्ने केटाहरू। सुरिलो धुन अनि मिठो स्वर साथै सुमधुर सङ्गीतले केटीहरूको मन जित्न सजिलो हुन्छ। त्यसैले मिठो गीत गाउने केटाहरू विशेष गरेर केटीहरूको रोजाइमा पर्न सफल हुन्छन्। जसरी भगवान श्रीकृष्णले एउटा बाँसुरीको धुनबाट 1600 गोपिनीहरू पछि लगाएका थिए, त्यस्तै गरी सुन्दर, सुमधुर र मिठो सङ्गीतले केटीहरूको मनलाई आकर्षित गर्दछ। साथीहरू, एकान्त ठाउँमा गएर मिठो धुन तथा सङ्गीत गुनगुनाउनुहोस्, चराचुरुङ्गीहरूले पनि मन लगाएर सुन्नेछ, मन लगाएर तपाईँको सङ्गीतमा ध्यानमग्न हुनेछन्। त्यस्तै कोमल मिठो स्वरका खानीहरू केटीहरूले पनि सङ्गीत अत्यन्तै मन पराउँदछन्। खराब रुखो बोली भएका केटाहरूबाट कुनै पनि केटी टाढा हुन चाहन्छन्, विचार गर्नुहोला। त्यस्तै अब आउनुहोस् तेस्रो नम्बरमा, रमाइला केटाहरू केटीहरूलाई धेरै मनपर्छ। यदि कुनै केटा ऊ आफैमा खुसी छ भने उसको शैली केटीहरूलाई अत्याधिक मनपर्दछ। उनीहरू खुसी हुन्छन् किनकि केटाहरू केटीहरूलाई मन पराउँदछन्। जो खुसी र रमाइला छन्, विचार पुर्याउनुहोस्, जब तपाईँले कुनै एउटी केटीलाई खुल्ने गरी हँसाउन सक्नुहुन्छ भने सम्झनुहोस् तपाईँ त्यो केटीको आँखाको हिरो बन्न सफल हुँदै हुनुहुन्छ। उसको दिल, दिमाग, मन, मस्तिष्कमा राज गर्न सक्नुहुन्छ, यसमा कसैको दुविधा छैन। यदि तपाईँलाई विश्वास छैन भने एकपटक प्रयोग गरेर हेर्न सक्नुहुन्छ, अनि मात्र तपाईँलाई प्रष्ट अवगत हुनेछ। यसरी हेर्दै जाने क्रममा अब आउनुहोस् चौथो नम्बरमा, बिन्दास तर शान्त शैलीका केटाहरू। केटीहरू बिन्दास तर शान्त शैलीका केटाहरू मन पराउँदछन्, किनकि उनीहरू खुल्ला दिमाग र उदार हृदयका हुन्छन्। यस्ता खालका केटाहरू कोही कसैसँग डराउँदैनन्। जसरी जब त्यस्ता दिमाग भएका केटाहरू भेटिन्छन् तब केटीहरू छिट्टै उनीहरूको मनमा बस्न सफल हुन्छन्। पाँचौँ नम्बरमा आउनुहोस्, हेरचाह गर्ने खालका केटा। दर्शक साथीहरू, सेयरिङ र केयरिङ जिन्दगीको महत्त्वपूर्ण पाटो हो, जो नभई हुँदैन। केटीहरूलाई जस्तै केटाहरू पनि उनीहरूसँग बसेर हेरचाह गर्दछन्। केटीहरू त्यस्ता केटाहरूसँग बस्न मन पराउँछन्, किनकि उनीहरूलाई लाग्छ कि त्यस्ता केटाहरू जहिले पनि उनीहरूलाई कुनै पनि समस्यामा सहयोग गर्दछन् र समस्या आएपछि सहयोग गर्न तत्पर रहन्छन्। नम्बर 6 मा केटीहरूको कुरामा विशेष ध्यान दिने केटाहरू।
दुई वा दुई भन्दा बढी व्यक्तिहरूको जमघट भइसकेपछि उनीहरू बीचमा विभिन्न विषयमा कुराहरू हुने गर्दछ। यो स्वाभाविक पक्ष हो, हजुरहरूलाई अवगत भएकै कुरा हो। विशेष गरेर केटा र केटीहरू बीचमा कुरा हुँदा कुनै पनि केटाले कुनै केटीको कुराहरूप्रति ध्यान दिँदैन भने उक्त केटाबाट केटीहरू टाढा हुन चाहन्छन्। हामी सबैलाई थाहा छ कि केटीहरू कहिले आफ्नो मुख बन्द गर्दैनन्, धेरै बोल्न चाहन्छन्, धेरै कुरा गर्न मन पराउँछन्। त्यसैले केटीहरू त्यस्ता केटा चाहन्छन् जसले उनीहरूको कुरालाई बेवास्ता नगरून्, उनीहरूलाई ध्यान दिउन्, उनीहरूलाई सुनुन् र उनीहरूको कुरामा तर्क प्रस्तुत गरून्। त्यस्तै गरी जो केटालाई मिठो खाना बनाउन आउँछ उक्त केटा केटीको लायक हुन्छ। साथै जो मिठो बोल्छ र मिजासिलो छ त्यसलाई पनि केटीहरू असाध्यै मन पराउँछन्। अर्को कुरा, जो कामप्रति जागरुक छ, जो धुम्रपान मद्यपानबाट अत्याधिक टाढा हुन्छ, त्यस्ता केटाहरू केटीहरूको प्यारो हुन्छन्। बच्चासँग बस्यो उसैसँग ठिक्क, बुढासँग बस्यो उसैसँग ठिक्क हुने केटाहरू केटीहरूको मनोवृत्ति बुझ्न सफल हुन्छन्। यसै गरी जो व्यक्ति आफ्नो भावनालाई बुझेर भावना खुलेर व्यक्त गर्दछ त्यस्ता केटाप्रति केटीहरू निकै नै भावुक हुने गर्दछन्। यस्तै यस्तै विभिन्न स्वभाव भएका केटाहरू केटीको लायक हुन्छन्। दर्शक साथीहरू, पक्कै पनि हाम्रो भिडियो हेरिसक्नुभयो होला। यदि हेर्नुभएको छैन भने खोजी खोजी हेर्नुहोला, किनकि हाम्रो च्यानल हजुरहरूको विभिन्न जानकारीका लागि बनाइएको च्यानल हो। त्यसैले हेरेर भरपुर मनोरञ्जन लिनुहोस्। त्यस्तै हेरिसक्नुभएको मित्रहरूका लागि भिडियो कस्तो लाग्छ कृपया कमेन्ट बक्समा आफ्ना धारणाहरू प्रस्तुत गर्न नभुल्नुहोला। र यस्ता जानकारीमूलक भिडियोहरू यदि हजुरहरूलाई मन पर्छ भने अन्य दर्शकको भलाइका लागि उपयोगिता बाँडफाँड गर्न भिडियोलाई अत्याधिक लाइक अनि सेयर पनि गर्नुहोला। र फेरि पनि भन्न चाहन्छु कि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य एकपटक सब्सक्राइब गरिदिनुहोला भन्न चाहन्छु। धन्यवाद। जय महाकाली। मिठो स्वरका खानीहरू केटीहरूले पनि सङ्गीत अत्यन्तै मन पराउँदछन्। खराब रुखो बोली भएका केटाहरूबाट कुनै पनि केटी टाढा हुन चाहन्छन्, विचार गर्नुहोला। त्यस्तै अब आउनुहोस् तेस्रो नम्बरमा, रमाइला केटाहरू केटीहरूलाई धेरै मनपर्छ। यदि कुनै केटा ऊ आफैमा खुसी छ भने उसको शैली केटीहरूलाई अत्याधिक मनपर्दछ। उनीहरू खुसी हुन्छन् किनकि केटाहरू केटीहरूलाई मन पराउँदछन्। जो खुसी र रमाइला छन्, विचार पुर्याउनुहोस्। जब तपाईँले कुनै एउटी केटीलाई खुल्ने गरी हँसाउन सक्नुहुन्छ भने सम्झनुहोस् तपाईँ त्यो केटीको आँखाको हिरो बन्न सफल हुँदै हुनुहुन्छ। उसको दिल, दिमाग, मन, मस्तिष्कमा राज गर्न सक्नुहुन्छ, यसमा कसैको दुविधा छैन। यदि तपाईँलाई विश्वास छैन भने एकपटक प्रयोग गरेर हेर्न सक्नुहुन्छ, अनि मात्र तपाईँलाई प्रष्ट अवगत हुनेछ। यसरी हेर्दै जाने क्रममा अब आउनुहोस् चौथो नम्बरमा, बिन्दास तर शान्त शैलीका केटाहरू। केटीहरू बिन्दास तर शान्त शैलीका केटाहरू मन पराउँदछन् किनकि उनीहरू खुल्ला दिमाग र उदार हृदयका हुन्छन्। यस्ता खालका केटाहरू कोही कसैसँग डराउँदैनन्। जसरी जब त्यस्ता दिमाग भएका केटाहरू भेटिन्छन् तब केटीहरू छिट्टै उनीहरूको मनमा बस्न सफल हुन्छन्। पाँचौँ नम्बरमा आउनुहोस्, हेरचाह गर्ने खालका केटा। दर्शक साथीहरू, सेयरिङ र केयरिङ जिन्दगीको महत्त्वपूर्ण पाटो हो जो नभई हुँदैन। केटीहरूले जस्तै केटाहरू पनि उनीहरूसँग बसेर हेरचाह गर्दछन्। केटीहरू त्यस्ता केटाहरूसँग बस्न मन पराउँछन् किनकि उनीहरूलाई लाग्छ कि त्यस्ता केटाहरू जहिले पनि उनीहरूलाई जो खुसी र रमाइला छन्। विचार पुर्याउनुहोस्। जब तपाईँले कुनै एउटी केटीलाई खुल्ने गरी हँसाउन सक्नुहुन्छ भने सम्झनुहोस् तपाईँ त्यो केटीको आँखाको हिरो बन्न सफल हुँदै हुनुहुन्छ। उसको दिल, दिमाग, मन, मस्तिष्कमा राज गर्न सक्नुहुन्छ, यसमा कसैको दुविधा छैन। यदि तपाईँलाई विश्वास छैन भने एकपटक प्रयोग गरेर हेर्न सक्नुहुन्छ, अनि मात्र तपाईँलाई प्रष्ट अवगत हुनेछ। यसरी हेर्दै जाने क्रममा अब आउनुहोस् चौथो नम्बरमा, बिन्दास तर शान्त शैलीका केटाहरू। केटीहरू बिन्दास तर शान्त शैलीका केटाहरू मन पराउँदछन् किनकि उनीहरू खुल्ला दिमाग र उदार हृदयका हुन्छन्। यस्ता खालका केटाहरू कोही कसैसँग डराउँदैनन्। जसरी जब त्यस्ता दिमाग भएका केटाहरू भेटिन्छन् तब केटीहरू छिट्टै उनीहरूको मनमा बस्न सफल हुन्छन्। पाँचौँ नम्बरमा आउनुहोस्, हेरचाह गर्ने खालका केटा। दर्शक साथीहरू, सेयरिङ र केयरिङ जिन्दगीको महत्त्वपूर्ण पाटो हो जो नभई हुँदैन। केटीहरूलाई जस्तै केटाहरू पनि उनीहरूसँग बसेर हेरचाह गर्दछन्। केटीहरू त्यस्ता केटाहरूसँग बस्न मन पराउँछन् किनकि उनीहरूलाई लाग्छ कि त्यस्ता केटाहरू जहिले पनि उनीहरूलाई